गर्नुपर्छ। भएकै ठाउँमा निर्माण गर्नुपर्छ। थोरै थोरै दान गर्यो भने छिटै धाम बन्छ। माटो बत्ती लिएर जाउँला मोक्ष धाम, माटो बत्ती लिएर जाउँला मोक्ष धाम। सबैले हर हर महादेव। माटो बत्ती लिएर जाउँला मोक्ष धाम, माटो बत्ती लिएर। जाउँला मोक्ष धाम माटो बत्ती लिएर, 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 जाउँला मोक्ष धाम माटो बत्ती लिएर। भक्तवत्सल भगवानको जय। ल बस, एकैछिनलाई बस, फेरि नाचौँला है, बस। एक पटक मात्र भए पनि माटो र बत्ती लिएर र सिक्का लिएर मोक्षधाम रूपन्देहीमा सबै सहभागी बनाऊ। यद्यपि आज त लाखौँ लाखको सङ्ख्यामा भक्तहरू हुनुहुन्छ, जता हेऱ्यो उतै भिड छ। सिक्का हामीले यहीँ व्यवस्थापन गरेका छौँ। यद्यपि यो कुरालाई बार बार हामी दोहोऱ्याइरहेका छौँ। सिक्का यहाँहरूले यहीँ साट्न पाउनुहुन्छ, लिएर आउनु पर्दैन। पिङतिर पनि त्यस्तै भिड छ, बिहानदेखि बेलुकीसम्म। उता अमृतकुण्डमा त्यस्तै भिड छ। मुक्तिनाथ अहिले विशेष विशेष यो धार्मिक मेला नेपालको इतिहासमै पहिलो अत्यन्त बृहद मेला हो यो। त्यसैले यहाँ पिङको पनि व्यवस्था गरिएको छ। पिङमा पनि बिहानबाटै पुरै भिड छ, भक्तहरू झुल्नु भएको छ। साउनको बेलामा झुल्न पनि पर्छ अरे। साउनमा भगवान कृष्ण पनि झुला झुल्नुहुन्थ्यो अरे वृन्दावनमा। भगवान श्री राधा कृष्णको झुला हुन्छ नि साउनमा। त्यो साउनमा एकपटक मात्र भए पनि जस्तो हामी दसैँ तिहारमा झुल्छौँ, मान्यता छ नि हाम्रो, दसैँ तिहारमा एकपटक भए पनि पिङ खेल्नुपर्छ। त्यही भएर अहिले साउनमा पनि भगवान कृष्णको महिना हो, झुला झुल्नुपर्छ भनेर यहाँ झुलाको पनि व्यवस्था गरिएको छ। उता अमृतकुण्डमा त्यस्तै भिडभाड छ, राम राम राम, बिहानदेखि अहिलेसम्म। उता मुक्तिनाथ मन्दिरमा त्यस्तै, पशुपतिनाथमा त्यस्तै, शिवालयमा त्यस्तै, राधाकृष्ण मन्दिरमा त्यस्तै, चारैतिर पुरै परिसरमा लाखौँ लाख भक्तहरूको उपस्थिति छ। र जो जो आउनुभएको छैन उहाँहरू पनि आउनुहोला। पर्सि सोमबार त यहाँ विषमबार हुन्छ, पुरै 5 किलोमिटर पुरै जाम हुन्छ। सोमबारको दिन कृपया नआउनु होला, जसले व्यवस्थित तरिकाले पूजा गर्न चाहनुहुन्छ। सोमबार त धेरै नै भिड हुन्छ, अरू बार मिलाएर आउनुभयो भने सजिलैसँग पूजा गर्न सहज हुन्छ। यो कुरा मैले यहाँलाई बताइ पनि रहेको छु। भक्तवत्सल भगवानको जय। र देशका विभिन्न ठाउँहरूबाट, विभिन्न स्थानहरूबाट भक्तहरूको गरिमामय उपस्थिति छ। भगवानको सेवाको निमित्त ठाउँ ठाउँबाटै भक्तहरू आउनुभएको छ, जुट्नु भएको छ। अब त्यो दान गर्ने ठाउँमा, रसिद काट्ने ठाउँमा त यस्तो भिड छ कि भक्तहरूले दान गर्न चाहनेहरूले पनि रसिद काट्न अत्यन्तै भिडभाड भइरहेको छ। त एकपटक मात्र भए पनि चार धामको जगमा आफ्नो माटो अर्पण गर्नको लागि माटो लिएर सबै आउँ, आउनुहोस्, कथामा प्रवेश गरौँ। मैले भगवानका चारवटा भक्तहरूको विषयमा, चार प्रकारका भक्तको विषयमा कुरा गर्दै थिएँ। अर्का भक्त हुन् अर्थार्थी। आर्त, जिज्ञासु, अर्थार्थी। अर्थार्थी भनेको भगवानको पूजा गरेर, भगवानको मन्दिरमा गएर भगवानसँग सम्पत्ति माग्ने, सुख माग्ने, सुविधा माग्ने, ती के हुन्? अर्थार्थी। धर्म त गर्छन् तर कसको लागि? सुखको लागि, अर्थको लागि, सम्पत्तिको लागि। यी तेस्रा किसिमका भक्त हुन्। धर्म गर्छन्, तीर्थव्रत पनि जान्छन्। ओ दुःख गरी गरी केदारनाथ त चढे, गएर के मागे? भगवान घर दिनुहोस्, सम्पत्ति दिनुहोस्, जग्गा जमिन दिनुहोस्, करोडौँ प्रपर्टी दिनुहोस् मागे। तर सबभन्दा ठगिने व्यक्ति त्यो नै हुन् जो मन्दिरमा गएर भगवानसँग सम्पत्ति माग्छ।
हाम्रो जीवन 70-80 वर्षको मात्र होइन प्यारे, मृत्यु पछि पनि त जीवन छ। जन्मनुभन्दा पहिले पनि जीवन थियो, मृत्यु पछि पनि जीवन छ। धन्य भक्त तिनी हुन् जसले भगवानसँग माग्दैनन्, भगवानलाई नै माग्छन्। भगवानसँग मागियो भने त्यो चिज सकिन सक्छ, यदि भगवानलाई नै मागियो भने त्यो कहिल्यै पनि सकिँदैन। महाभारतको युद्ध प्रारम्भ हुन थाल्यो। कौरव र पाण्डवमा सानो दृष्टान्त सत्य कथामा भन्दैछु। युद्ध प्रारम्भ हुन थाल्यो र भगवान श्रीकृष्णसँग सहयोग लिनको लागि दुर्योधन पनि गयो, अर्जुन पनि गए। दुर्योधन पहिल्यै पुग्यो, भगवान शयन गर्दै हुनुहुन्थ्यो, भगवानको टाउकोतिर गएर बसेछ। म त राजकुमार राजा जस्तो मान्छे, म खुट्टामा के बस्नु। अर्जुन पछि गए तर खुट्टामा गएर बसे। भगवानको आँखा खुल्यो, खुल्ने बित्तिकै सुरुमा देख्नुभयो कसलाई? अर्जुनलाई। अरे पार्थ, तिमी आएका छौ, के कति कामले आएका थियौ कुन्नी? यत्तिकैमा दुर्योधनले भने, पहिला म आएको, पहिला मसँग सोध्नुहोस्, पहिला म आएको। ए तिमी पनि आएका छौ, पछाडि छ, ल भन के कति कामले आएका थियौ? दुर्योधनले भने, प्रभु युद्ध त हुन निश्चित भयो, अब हजुरको सहयोग चाहियो मलाई। के सहयोग चाहियो तिमीलाई? जे दिए पनि हुन्छ, हजुर सहयोग गर्न पर्यो युद्धमा मलाई। सुरुमा दुर्योधनले भन्यो, भगवानले भन्नुभयो, दुर्योधन मसँग दुईटा चिज छन्, एक त लाखौं लाखको संख्यामा मेरा सैन्य सागरहरू छन्, लाखौंको संख्यामा नारायणी सेना छन्, एकतर्फ म छु, तिमीलाई के चाहिन्छ? तिमीले मलाई रोज्छौ कि मेरा लाखौं लाख सेनाहरूलाई रोज्छौ? दुर्योधनले नसोचेकन तत्काल भन्यो, एक्लै कृष्णलाई लान भन्दा बरु 1 लाख सेना, 1 लाख हतियारधारीहरू, बडा बडा मुस्टुङ्ग्रेहरू, बलिया बलिया ती सैन्य सागरहरू, प्रभु मलाई त त्यो सेनाहरू दिनुहोस्, तपाईँ मलाई चाहिँदैन। दुर्योधनले सेना माग्यो। भगवानले भन्नुभयो, अर्जुन तिमीले माग्न त पाएनौ, रोज्न त पाएनौ, तर तिमीले मलाई पायौ, खुसी छौ? अर्जुनका आँखा पुरा सजल भएका थिए, रोइरहेका थिए, प्रभु मैले हजुरसँग माग्नको लागि आएको होइन, म त हजुरलाई माग्नको लागि आएको। हजुर पाएपछि मलाई लाखौँ लाख सेना चाहिएको छैन प्रभु, मलाई हजुर भए पुग्छ। जसले भगवानसँग माग्यो त्यो दुर्योधन समाप्त भयो, उसका सेना पनि मारियो, सम्पत्ति पनि गयो, राज्य पनि गयो, सबै कुरा गयो, मर्यो। जसले भगवानलाई नै माग्यो ऊ सफल भयो, उसले जित्यो। त्यसकारणले भगवानसँग माग्ने होइन, माग्नै छ भने भगवानलाई नै माग्नुपर्छ। बुझ्नुभयो? दीयमानं न गृह्णन्ति विनामसेवनो जना।
पार कर।